नमस्ते, जीवन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म एउटा तपाईहरुलाई टेक्निकल भिडियो लिएर आएको छु सधैँ झैँ। आजको टेक्निकल भिडियो छ तपाईहरुको यदि तपाईहरुको पिक्चरको ब्याकग्राउन्डलाई कसरी छिटो छरितोसँगले रिमुभ गर्न सकिन्छ भन्ने एउटा भिडियो लिएर आएको छु। अहिलेको समयमा सबै पिक्चरहरू एडिट गरेर हाल्ने गरिन्छ। तपाईहरुको पिक्चरको ब्याकग्राउन्डलाई कसरी सजिलो तरिकाबाट रिमुभ गरिन्छ भन्ने एउटा भिडियो लिएर आएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। यहाँ तपाईहरुलाई आज म पिक्चरको ब्याकग्राउन्ड रिमुभ गरेर एउटा नयाँ सिन हाल्न गइरहेको छु। तपाईहरुलाई म कसरी पिक्चरको ब्याकग्राउन्ड रिमुभ गर्ने र त्यस पछाडि पिक्चरमा को सिन कसरी हालेर चाहिँ तपाईहरुको पिक्चरलाई एकदम राम्रो बनाउन सकिन्छ भन्ने तपाईहरुलाई देख्न गइरहेको छु। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्न अवश्य अवश्य गर्नुहोला। तपाईहरुसँग जे छ त्यही युज गर्नुहोला, जस्तो ल्यापटप, कम्प्युटर, तपाईसँग मोबाइल जे छ त्यही युज गर्नुहोला। म चाहिँ तपाईहरुलाई मैले चाहिँ एउटा डेस्कटपमा गएर देखाउन गइरहेको छु। सर्वप्रथम क्रोममा जानुहोला। क्रोममा गइसकेपछि तपाईले त्यहाँ टाइपिङ गर्नुहोला, रिमुभ ब्याकग्राउन्ड भनेर तपाईले सर्च गर्नुहोला। रिमुभ ब्याकग्राउन्ड तपाईले सर्च गर्नुहोला। REMOV remove BACKGROUND ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। तपाईले रिमुभ बिजीमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस तपाईहरुको आउँछ। त्यसपछि अपलोड इमेजमा गएर तपाईले क्लिक गर्नुहोला। त्यस पछाडि जुन पिक्चरको तपाईले ब्याकग्राउन्ड रिमुभ गर्ने हो त्यो पिक्चरलाई तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो पिक्चरलाई सिलेक्ट गरिरहेको छु। त्यस पछाडि तपाईले देख्नुहुन्छ अपलोडिङ भइरहेछ, रिमुभ भइरहेछ। रिमुभ भइसकेपछि तपाईहरुलाई यहाँ चाहिँ यसरी आउँछ। कति क्लियर आएछ भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरुले यो पिक्चरलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यसलाई कतिको क्लियर आएछ भनेर तपाईहरुलाई म फोटोसपमा देखाउन गइरहेको छु। मसँग फोटोसप 70 छ। म तपाईहरुलाई यसमा चाहिँ कतिको क्लियरली आएछ भनेर देखाउँछु। सर्वप्रथम तपाईले यहाँ गएर डाउनलोडमा गएर हेर्नुहोला। यो पिक्चर चाहिँ डाउनलोडमा गएर सेभ भएको छ। डाउनलोडमा हेर्नुहोला। यो पिक्चरलाई चाहिँ मैले कपी गरेर मैले मेरो फाइलमा सेभ गरेको छु आउटमा। त्यस पछाडि 70 फोटोसपमा मैले ओपन गरेको छु। ओपन गरेपछि तपाईको फाइल ओपन गर्नुहोला। एउटा कुनै सिन तपाईले लिनुहोला। तपाईले एउटा सिन कुनै लिन सक्नुहुन्छ, जस्तो मैले यो लिएको छु। यस पछाडि तपाईहरुले यसलाई एम्प्टी हाउस तयार गर्नुहोला। Ctrl+N थिचेर यो पिक्चरलाई Ctrl+A ले सिलेक्ट गर्नुहोस्। त्यस पछाडि यो साइडमा तपाईले ल्याउन सक्नुहुन्छ। यो साइडमा लिइसकेपछि तपाईहरुले यसलाई चाहिँ ओपन गरेर तपाईको पिक्चरलाई तपाईहरुले यस फोटोसपमा लिएर यो सिनमा तपाईहरुले लगाउन सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ। अब यसलाई कतिको क्लियर आएछ, कतिको राम्रो आएछ भनेर तपाईले यहाँ देख्न पनि सकिन्छ। क्लियरली आएछ, ब्याकग्राउन्ड क्लियर भएको छ। तपाईहरुले यसरी नै आफ्नो ब्याकग्राउन्डको पिक्चरको ब्याकग्राउन्ड रिमुभ गरेर तपाईहरुले काम गर्न सक्नुहुन्छ। यसरी नै गर्नुहोला। यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला।